जेठ 23 देखि प्रदर्शन हुने फिल्म जन्ते बाख्रो पोस्टर सार्वजनिक गरिएको छ। हास्य, रहस्य, ग्रामीण परिवेश र समसामयिक विषयलाई संयोजन गर्दै तयार गरिएको पोस्टरमा फिल्मका सम्पूर्ण मुख्य कलाकार फिचर छन्। पोस्टरमा धेरै कलाकार देखिन्छन्। सबैभन्दा अगाडि एउटा बाख्रोको छ, जसले गुलाबी रङको चस्मा लगाएको छ। पोस्टरमा देखिएका पात्रकै हावभावले सिनेमामा रोमाञ्चक कथा र हास्यपूर्ण ट्विस्ट हुने संकेत गर्छ। सार्वजनिक पोस्टरमा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, लोकेन्द्र लेखक, विशाल पहाडी, कमल देवकोटा, रुसा नेउपाने लगायतका कलाकार पनि छन्। पोस्टरमा बाख्रोलाई पोस्टरको केन्द्रीय पात्र बनाइनुले कथावस्तुमा केही रहस्यात्मक र हास्यपूर्ण मोड हुने संकेत गर्छ। सिमो सुनवारको निर्देशनमा बनेको यो फिल्ममा रमा थपलिया, कुसुम शर्मा, स्नेहा जोशी, समापिका गौतम, कुशल गजमेर लगायतको पनि अभिनय छ। सार्वजनिक गरिएका दुई गीत घामै राजा र अङ्गुरको झुप्पोलाई दर्शकले रुचाएका छन्। मोइन इन्टरटेनमेन्टको प्रस्तुतिमा तयार भएको फिल्म सामाजिक कमेडी कथावस्तुमा आधारित छ। सन्तोष गौतमको लगानीमा बनेको फिल्मको पटकथा प्रदीप भारद्वाजको छ। नेपाली समाजमा बेहुली भित्राउने दिन जन्तीलाई खुवाइने भोजलाई जन्ते बाख्रो भन्ने गरिन्छ। कथा यसै प्रचलनमा आधारित छ। हरि हुमागाईको छायाङ्कन निर्देशन, उत्तम हुमागाईको छायाङ्कन, सुनिल शिवभक्तिको सम्पादन रहेको टिफल्क फिल्म्सले वितरण गर्ने फिल्मको डिजिटल राइट्स G21 डिजिटलले खरिद गरेको छ। मिलन चाम्स निर्देशित फिल्म एन्जिलाले शुक्रबार प्रदर्शनको 51 दिन पुरा गर्दैछ। 2081 सालको यो सुपरहिट फिल्म अहिले पनि 40 भन्दा धेरै ससहित प्रदर्शनरत छ। फिल्मले बुधबारसम्म सरकारको आधिकारिक बक्स अफिसमा 8 करोड 65 लाख रुपियाँको ग्रस कमाई गरेको छ। अहिलेको कमाईको ट्रेन्ड हेर्दा फिल्मले 51 दिनसम्म पनि यही अङ्क आसपासमा कमाई गर्नेछ। महिला फुटबल खेलाडी एन्जिला तुम्बापो सुब्बाको वास्तविक जीवन कथामा आधारित यो फिल्ममा एन्जिला सहित दयाहाङ राई, सिर्जना सुब्बा, माहोत्से गुरुङ लगायतको अभिनय छ। निर्माताले सशस्त्र प्रहरी बल एपीएफको परिसरमा कार्यक्रम गर्दै फिल्मको 51 दिन मनाउने तयारी गरेका छन्। यो फिल्मको कमाईबाट एन्जिलाको घर निर्माणमा पनि काम गर्ने निर्माताको भनाइ छ। फिल्म महाराज धीरजमा अभिनेता रमेश उप्रेती अनुबन्धित भएका छन्। शीर्ष मध्येको एक भूमिकामा उनी अनुबन्धित भएको निर्माताले जनाएका छन्। लामो समयपछि उनी अभिनयमा फर्किन लागेका हुन्। पछिल्लो पटक उनी ऐश्वर्यमा देखिएका थिए। बीचमा उनी यो फिल्मको दोस्रो श्रृङ्खला ल्याउने तयारीमा पनि थिए। केही फिल्म पनि साइन गरेका थिए। यसबीच नयाँ फिल्म महाराज धीरजमा उनी जोडिएको खबर आएको हो। यो फिल्मलाई परीक्षित सेनले निर्देशन गर्न लागेका हुन्। प्रेमगञ्ज पछि उनको यो दोस्रो निर्देशकीय प्रोजेक्ट हुनेछ। सेनले यसअघि मन्त्र, एक भगवत गीता, पर्खी बसे तिमीलाई, अग्निदहनको पटकथा लेखेका छन्। महाराज धीरजको शीर्ष भूमिकामा पल शाह पनि छन्। उनी चित्रित पोस्टर सार्वजनिक गर्दै निर्माताले यसअघि दशैंको फुलपातीमा फिल्म आउने बताएका थिए। प्रस्तुतकर्ता विराज विष्ट हुन्। उनले यसअघि बुलाकी निर्माण गरेका थिए, जसले राष्ट्रिय चलचित्र पुरस्कार जितेको थियो। फिल्मको निर्मातामा टोपेन्द्र विष्ट, चक्रबहादुर केसी र रवि खड्का छन्।